बिहीबार अप्रिल 16 तारिक वैशाख 3 गते। आजको शीर्षक रहेको छ, शैतानलाई तपाईंको कमजोर बिन्दु थाहा छ। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, हामी सिधै स्वीकारौँ, हामीलाई त्यस्ता मानिसहरूसँग बस्न मन पर्छ जो हामीसँग सहमत हुन्छन्, जसले हामीबारे राम्रो कुरा गर्छन् र साँचो कुरा भन्नुपर्दा जसले हामीले सुन्न चाहेको कुरा नै भन्छन्। आखिर कसलाई पो आफ्नो गल्ती बारम्बार देखाइरहने मानिसहरूसँग सधैँ बस्न मन पर्छ र? तर यसको समस्या के हो भने हामी आफै वरिपरि एउटा घेरा बनाउँछौँ जहाँ हामी एक अर्कालाई राम्रो लाग्ने कुराहरू मात्र बलियो बनाउँछौँ। यसरी नै सडकका गिरोहहरू हिंसामा फस्छन्। यसरी नै धनी मानिसहरूले गरिबहरूको दुःखलाई बेवास्ता गर्न थाल्छन्। यो सबै अदनको बगैँचामा सर्पले हब्बालाई प्रलोभन पार्दा सुरु भयो। सुरुमा उनले प्रतिरोध गर्दै भनिन्, उत्पत्ति 3:3-6 पदमा यसो लेखिएको छ, तर एउटा रुखको फल हामीले खानु हुँदैन। परमेश्वरले भन्नुभयो, बगैँचाको बीचमा भएको रुखको फल नखानु, त्यसलाई नछुनु पनि, नत्र तिमीहरू मर्नेछौ। तर सर्पले जवाफ दियो, त्यो कुरा साँचो होइन, तिमीहरू मर्ने छैनौ। तिमीहरूले त्यसको फल खायो भने परमेश्वर जस्तै हुनेछौ र असल र खराबको ज्ञान पाउनेछौ भनी उहाँले जान्नुहुन्छ र त्यसैले उहाँले त्यसो भन्नुभएको हो। त्यो रुख हेर्नमा कति सुन्दर अनि त्यसका फल खानलाई कति रहर लाग्दा थिए त्यो स्त्रीले देखिन्। ज्ञानी हुन पाए कति असल हुने थियो उनले सोचिन्। उनले केही फल टिपेर खाइन्, केही आफ्ना पतिलाई दिइन् र उनले पनि त्यो खाए। 19औं शताब्दीका धर्मशास्त्री जेसी राइलले भने झैँ हब्बाले सर्पलाई परमेश्वर भन्दा बढी विश्वास गरिन्, किनकि सर्पले उनले सुन्न चाहेको कुरा नै भन्यो। प्रिय मित्रहरू, त्यसैले सावधान रहनुहोस्। त्यस्ता मानिसहरूले तपाईलाई घेर्न नदिनुहोस् जो मन पर्ने त हुन्छन् तर सत्यमा दृढ आधार नभएका हुन्छन् र केवल तपाईको अहंकारलाई खुसी पार्न खोजिरहेका हुन्छन्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।